हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म चिसापानी कर्णाली पुलमा आइपुगेको छु र हामीहरू चाहिँ स्कुलबाट भ्रमण आएको थियौँ कि अहिले चाहिँ हामी चिसापानी पुलमा भिडियो बनाउँदैछौँ, फोटोसुट गर्दैछौँ। आजको मिनी भ्लग चाहिँ यही कर्णाली चिसापानी पुलदेखि नै सुरु हुनेछ र बाँकी भिडियो हेर्दै गर्नुहोला र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला र प्रकाश राणा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
यता पनि राम्रो आएको छ। यो चाहिँ प्रायः कति कति अग्लो छ कि होइन।
र
हामीले
हामी चाहिँ कर्णाली चिसापानी आइपुग्यौँ होइन। यो हाम्रो बस हो। यता कर्णाली चिसापानीमा आइपुग्यौँ होइन। टक्क हाम्रो गाडी यता गइसक्यो। साथीहरू, तपाईँहरूले यसलाई चाहिँ के भन्नुहुन्छ? बयार भन्छ हामी चाहिँ होइन। बयार खाँदैछौँ हामीहरू, बयार। ल फाइनली हामी चाहिँ यो कर्णाली चिसापानीको होइन माछा किन्यो, खाइयो। ल माछा आयो, माछा, ल माछा आयो, माछा माछा। फाइनली कर्णालीको माछा यहाँ होइन यस्तरी छ।
ल ल देख्छौ हो।
फाइनली हामी चाहिँ टिकापुर पार्कमा आइसकेको छौँ होइन। टक्क विस्फोटहरू छ यहाँ। टक्क यहाँ चाहिँ बस पार्क रहेछ यहाँ टिकापुरमा होइन। कतिवटा छ गाडी हेर्नु है त। फाइनली हामी टिकापुर पार्कमा। ल
उनलाई यो चाहिएको होइन।
के यो लेखेको को? हामी चाहिँ फाइनली टिकापुर पार्कमा प्रवेश गरिसकेका छौँ होइन। भाइ विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो खड्का सर हुनुहुन्छ यहाँ। यता पछाडि हाम्रो ठुलो मम्मी ठुलो बाबा हेडमास्टर होइन। यता पछाडि हाम्रो दिदीहरू खोइ, खै हाम्रो माइजू खोइ, ए म्याडम, हाई म्याडम यहाँ हुनुहुन्छ। ए कहाँबाट डुलोबाट निस्कियो? अगाडि बढ्दै हुनुहुन्छ होइन, अगाडि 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 बढ्दै हुनुहुन्छ होइन। स्काई स्कुल सल्लाह गर्दैछौँ यहाँ बोटिङ गर्नको लागि। भिडहरू चाहिँ लास्टै होइन। हेलो टेन सर, ल यहाँको बारेमा जानकारी दिनु पऱ्यो हल्का।
अब वास्तवमा हामी आज टिकापुर पार्कमा शैक्षिक अवलोकन भ्रमणको लागि विद्यार्थीहरूलाई लिएर नेपाल राष्ट्रिय आधारभूत विद्यालय पोखरा भन्ज्याङका विद्यार्थीहरू लिएर आइरहेका छौँ। अहिले हामी ठ्याक्कै राजा वीरेन्द्र यस टिकापुर पार्कमा आउने बेलामा विश्राम गर्ने घरको हामी अवलोकन गराउँदैछौँ भाइ बहिनीहरूलाई। यो एउटा सामाजिक विषय अन्तर्गतको एउटा शैक्षिक अवलोकन भ्रमण थियो। धन्यवाद, यिनै कुरा राखेँ। Thank you.
Khadak सरै अलिकता बयान गरिदिनु न, यसोलाई भन्नु पऱ्यो यसो ट्याक्क के हो यसो।
यो कैलालीको टिकापुर स्थित छौँ ऐश्वर्या उद्यानमा। रानी ऐश्वर्या यहाँ बस्ने बेलामा उहाँहरूलाई घुमघामको लागि, उहाँहरूको मनोरञ्जनको लागि यो ठाउँ बस्ने ठाउँ बनाएर यो उद्यान निर्माण गरिएको थियो। यो ऐश्वर्या उद्यान हो। यो ठ्याक्कै वीरेन्द्र वाटिकाको पछाडिपट्टि छ। वीरेन्द्र वाटिका, वीरेन्द्र राजा यहाँ आउने बेलामा 2027 सालतिर यहाँ आउने बेलामा उहाँ यहाँ बस्नुभएको थियो। उहाँको विश्राम स्थल त्यहाँ थियो भने त्यसको ठ्याक्कै पछाडिपट्टि ऐश्वर्या वाटिका छ। अरू यहाँहरूलाई भिडियोबाट।
फाइनली चाहिँ हाम्रो पोखरा भन्ज्याङका विद्यार्थी भाइ बहिनीहरूलाई हामी टिकापुर पार्कमा घुमाउँदैछौँ होइन। हाम्रो सानो हुनुहुन्छ यहाँ। ल टक्क टिकापुर पार्कमा छौँ अहिले हामीहरू चाहिँ। ल हामी चाहिँ फाइनली सर्टकट कहाँ फाइनली पिकनिक स्थलमा होइन। के अर्काको पिकनिकमा रमाइलो गरेर हिँड्नेछ भने इन्जोय गरेर हिँड्छौँ हामीहरू। यसो त्यहाँ पिकनिक।
फाइनली यहाँ चाहिँ केराको एकदमै व्यापार चाहिँ एकदम सस्तो हुँदो रहेछ होइन। 100को 2 दर्जन खाली खाली रहेछ होइन। र यहाँ चाहिँ सानसानो हाट बजार लाग्दो रहेछ टिकापुर पार्कमा। र केराको अनि टक्क टारेर चिप्स पनि बनाउँदो रहेछ होइन। र त्यो चाहिँ हामीले किनेनौँ। केरा चाहिँ एकदम सस्तो रहेछ, सबले किन्ने भयो होइन। र एकदमै छुटेको चाहिँ यहाँ चाहिँ अलिक ढिलो भएर केराको मोमो र केराको रक्सी खान चाहिँ हामी चाहिँ एकदमै चुकेको छौँ होइन। समयको अभावले गर्दाखेरि हामीले केराको मोमो खान सम्भव भएनौँ। र यो सानो हाट बजारबाट चाहिँ हामीहरू सानो भिडियो बनाउँदै हामीहरू चाहिँ अब घरतिर फर्किने त्यो तर्खर थियौँ। र हामीले पानी, मिनरल वाटर पानी किन्यौँ र हामीहरू चाहिँ घरतिरको लागि।
ल फाइनली हाम्रो भ्रमण चाहिँ सकिसक्यो टिकापुरको होइन। अब हामी कहाँ जाँदैछौँ?
हामी अब बर्दियाको ठाकुरद्वार राष्ट्रिय निकुञ्ज।
बर्दियाको ठाकुरद्वार राष्ट्रिय निकुञ्जमा जाँदैछौँ अब हामीहरू। कम्तीमा पनि यहाँ चाहिँ बसहरू चाहिँ आज 30-35वटा भन्दा बढी। हाम्रो गाडी चाहिँ यहाँ हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा आइपुग्यौँ। हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा आइपुगेको छ होइन अहिले। टक्क कति बजी आइपुग्यो हामी भनेपछि 5 बजेर 6 मिनटमा आइपुग्यो हामीहरू है बर्दिया राष्ट्रिय निकुञ्जमा। 5 बजेर 7 मिनटमा आइपुगेको थियो। यो चाहिँ बन्द भइसकेछ, खत्तम भएको है, बन्द भइसक्यो। हामी चाहिँ ढिलो गरेछ। ल हामी चाहिँ फुस्सा भएको अहिले। अब यहाँ हेर्ने स्क्रिनमा हेर्ने जाने। अब के अरे ओरिजिनल हात्ती हेर्न नपाए पनि अब यो हेर्नु पर्यो अब।
यहाँ धोबी आएको अहिले हावा लागेको कि अहिले चाहिँ हावा लागेको हुन्छ।
खरायो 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 खरायो, यिनीहरू त हामीसँग डोरी खेल्ने डरायो। माया पानको दिदीको थरो आले, प्रकाशको दिदीको थरो आले।